हामीले करिब 20 मिनेट उनीसँग कुरा गर्यौं। फोटो खिच्दा वा कुरा गर्दा अधिकांश समय हात जोडिरहेकी देखिन्थेन्। ममाथि अन्याय नगर न भनेर 94 वर्षदेखि हात जोडेर बिन्ती गर्दा गर्दा हात जोड्ने बानी परिसकेको हुन सक्छ उनमा। शिलापत्र.कममा 94 वर्षीय छत्र कुमारी आमाको धन खायो सहकारीले मन खायो गरिबीले शीर्षकको आलेख पढेर विदेशबाट हाम्रा शुभचिन्तकहरूले उनको स्थलगत रिपोर्ट तयार पारिदिन हामीलाई आग्रह गरे पश्चात हामी भक्तपुरको दुवाकोट स्थित उनकै निवासमा पुगेर उनका सुख दुःखहरू खोतल्ने सानो प्रयास गरेका छौँ। समाचारमा पढे जस्तै सजिलै हामीलाई उनको निवास पत्ता लगाउन सहज भने भएन। करिब 1.5 घण्टा यताउता घुमेपछि छिमेकीहरूलाई सोध्दै खोज्दै दुवाकोटको काठमाडौँ मेडिकल कलेजको ग्राउन्ड पछाडि पिपलको रुखसँगै जोडिएको एउटा पुरानो घर भेटियो। हामी पुग्दा छत्र कुमारी आमा घर अगाडिको पिपल रुखसँगै जोडिएको मन्दिर सफा गर्दै थिइन्। धुमिल आँखा, सेताम्मे कपाल, अनुहारको छाला सोहोरिएर नाक र चिउडाको बीचमा केही गुजुमुजु परेको, दाँत सबै झरेर चुच्चो जस्तो देखिने अनुहार, छाला टाँसिएको, हड्डी मात्रै भएको शरीर, तौल पनि धेरै छैन होला, शरीर उभ्याउने पिँडुला पनि ठुला कहाँ थिए र। हामीलाई देख्ने बित्तिकै उनले दुई हात जोडेर नमस्ते गरिहालिन्। करोडौं सम्पत्ति भएर पनि पीडै पीडा, हेलै हेलामा सम्पूर्ण जीवन बिताएकी छत्र कुमारी आमाले आफ्ना जीवनका भोगाईहरू हामीलाई यसरी सुनाइन्।
हजुर,
तपाईँको नाम छत्र कुमारी होइन? छत्र कुमारी हो। हामी तपाईँलाई नै खोज्दै आएको।
मेरो नाउँ छत्र कुमारी हो, छोराको नाउँ विष्णु।
विष्णु भएको।
हजुर, तपाईँहरूलाई जय कल्याण होस्, मेरो नौनीलाई जय कल्याण होस्। टेम्पो समाचार साथै त्यो अरू गएर खानु बाबा हो।
अनि तपाईँ यहाँ सफा गर्दै हुनुहुँदो रहेछ मन्दिरमा।
हजुर,
हजुर,
हरेक चिज गर्छु, भगवान्लाई सुगर सफा गरेको।
तपाईँहरूले नै बनाउनु भयो यो मन्दिर पनि?
हजुर, होइन, मैले बनाएको होइन।
मन्दिर पनि तपाईँहरूले नै बनाउनु भयो होइन? अहिले तपाईँलाई कस्तो छ?
यो जने खटुरीले सासना सभा जने खटुरी आएको अहिले 13 वर्ष भयो। पापको बोझ देख्नाले मलाई बडो कष्ट छ। खाना तपाईँको भाइहरू हुनुहुन्छ, जय कल्याण होस्। म भुइँचालो गएको अहिले 5 वर्ष 4 वर्ष भयो। मलाई बेलुकाको भोजन चाहिन्छ। मेरो छोरो अनाथ लाटो छ, म यही हो।
छोरो पनि यहीँ हुनुहुन्छ, तपाईँसँगै हुनुहुन्छ?
म छोरो उसो त्यही लाटो, अपाङ्ग लाटो छ।
तपाईँसँगै हुनुहुन्छ छोरो पनि? हामीले चाहिँ तपाईँको एउटा समाचार हेरेका थियौँ, तपाईँको बारेमा लेखेको रहेछ समाचार, अनि त्यही विषयमा अनि तपाईँको फेरि कुराकानी गरौँ भनेर आएको हामी तपाईँसँग।
र तपाईँहरूले गरिदिनुहुन्छ, तपाईँहरूको जग्गामा मेरो दुधपाटीमा पैसा 30 लाख झुकेको छ।
पहिलाको जग्गा कहाँ कहाँ थियो तपाईँको?
मेरो जग्गाको कुरा नगरौँ, 50को पनि जग्गा हुने मान्छे मेरो कुराहरू साट्दैछ। मेरो माइला ससुराहरूले लुटेर मात्रै म चुप लाएर बसेको छु। तपाईँहरू मेरो जग्गा आएपछि तपाईँहरू जस्तो भाइहरूलाई ला भनेर दिन सक्ने मान्छे छु। मैले गरिराखेको छ चिज 50 रुपियाँ तपाईँको भाग, 50 रुपियाँ मेरो भाग। मेरो ससुरो राणो एउटा मात्रै, मेरो कोही छैन, त्यही छोरो र म मात्रै हो।
अहिले यहाँ तपाईँको घर होइन यो
घर त मेरो हो, जग्गा होइन, जग्गा भराको।
जग्गा कसको? भदाको।
उसले नमान्यो भने कसलाई कसलाई भने दिँदैन।
कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
21 वर्ष
21 वर्ष भयो। पहिला कहाँ थियो घर तपाईँको?
मेरो घर दतरेमा नारायण थान छ नि है, नारायण थान जाने बर्मानी यस्तो डबली छ बर्मानी, यतापट्टि देब्रेपट्टि दाहिनेपट्टि मेरो घर।
हजुर हजुर।
3 तला माथि बादली भएको घर।
सम्पत्तिहरू अनि त्यो घरहरू अहिले तपाईँ के अरे कसरी सकियो? तपाईँ यो अवस्थासम्म कसरी आइपुग्नु भयो?
कुरा नगर्नु बाबा, तपाईँहरूलाई कुरा गऱ्यो भनेदेखि मलाई खानै नदिएर निकाल्यो। मेरो तपाईँहरू 4 भाइ, मेरो कोही पनि छैन, छोरो एउटा होइन।
हजुर।
मालिक 15 सालमा जन्म्यो, 16 सालमा मेरो मालिक बित्नुभयो होइन।
हजुर।
अनिखेर म पहिले जाने भएँ नि त, 25 वर्षको मान्छे बस्छु त म तपाईँलाई छोरो कुरेर म पहिले जान्थेँ भनेर
कति वर्षको उमेरमा बिहे भएको तपाईँको?
मलाई 11 वर्ष, साउन 11 वर्ष भने 11 वर्ष वैशाख 6 गते दिएर पठाएको।
बिहे गर्नुभयो।
मालिक 13 वर्षको, म 11 वर्ष साउन लागेको वैशाख 6 गते दिएर पठाएको।
हजुर।
म त
कति वर्षको उमेरमा छोरा जन्मियो?
ऊ 15 सालको असार 4 गतेको।
15 सालको। तपाईँ कति वर्षको हुँदाखेरि जन्मेको हो छोरो?
अहिले 90 सालमा 7 वर्षको मान्छे कति भयो होला ल। 9 सालमा जन्मिया छोरी थिए, कहाँ छ कहाँ छ। 11 सालमा जन्मिया छोरी स्वर्ग भई। तपाईँले लुकचोरी भुट्ट झुटो बात बोल्दिनँ, हेर्नुहोस् है।
हजुर।
छोरी कान्छी छोरी चाहिँ स्वर्ग भई, जेठी छोरी अर्काको कुरा सुनेर यहाँ छ वहाँ छ थाहा छ।
अहिले तपाईँ र तपाईँको छोरा यहाँ बस्नुहुन्छ, 21 वर्ष भयो यहाँ बसेको।
आमा छोरामा 21 वर्ष भयो
तपाईँले अनि आफ्नो सम्पत्तिहरू खोज्नु भएन?
कुरा गरेको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमान बित्दाखेरि?
हजुर,
श्रीमान बित्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो? मालिक बित्दाखेरि तपाईँ 25 वर्षको हुनुहुन्थ्यो।
मालिकको त 25 वर्ष भन्छु त। ऊ 30 वर्षको, म 25 वर्षको। कति भन्नु भन्नु
त्यहाँ पछाडि के भयो तपाईँले अनि आफ्नो घरमा बस्न नसक्ने वातावरण के भयो?
भर्खर मेरो तपाईँहरूलाई के लुक्छ गर्नु, बर्मानीमा 8 रोपनी 8 आना जग्गा थियो होइन।
हजुर।
तपाईँहरूले जम्मै लुटेर, मेरो लोग्ने मरेपछि तपाईँहरूले लुटेर बेचेर खाइसकेको छ सबै। अहिले नानी मुद्दा दिएको छ, म झुटो बोल्दिनँ। पछि
अहिले मुद्दा दिनुभएको छ? मुद्दा दिनुभएको छ?
दिएको छु।
के भन्यो, के भइरहेको छ?
मेरो अंश पाऊँ, मेरो ससुराको भाग अंश पाऊँ भनेर दिएको छु।
मुद्दा दिनुभएको छ। कति भयो मुद्दा दिनुभएको?
पछि बगपत्तो हुन्छ ल, तपाईँहरू सुन्नुहुन्छ भनेदेखि अदालत आउनुहोस्, पछि बगपत्तो हुन्छ।
कहिले छ बकपत्र? कहिले छ? अब कहिले सुनवाई हुन्छ? कहिले के कसरी अगाडि बढिरहेको छ?
मेरो कोही छैन, माइलो ससुरा छ।
हजुर
तपाईँहरूले सबै बेचेर खाएपछि मलाई लिलाउनु परेन, त्यो लाटोलाई त चाहियो नि त।
हजुर हजुर हजुर।
तपाईँले पाले त्यो लाटालाई खान दिनु परेन, खान नदिएर हामीलाई निकालेर मान्छौँ सधैँ।
त्यो त कसले निकाल्यो तपाईँलाई खाना नदिएर?
माइलो ससुरा छोराहरू 4 भाइ, सङ्घलाल, मौलाल, बाबुलाल, मनवीर, हिरालाल, नाति भएका भतिजो भएका पाटोले जम्मै नाउँ काट्न सक्छु कि म? मलाई के को लाज? म पहिला गएको भए लाज हुन्छ। कसैको छोरो बिगारेको छैन त, एक कप चिया पनि खाएको छैन बाबु मैले। मलाई भगवान् पछि भएको हुनाले म कसैको केही पनि खाएको छैन। मलाई भगवान् पछि नभए त खान्थेँ। यहाँ सबैले तपाईँहरूले हेला गर्नुभयो मलाई,
भनेपछि तपाईँको नाममा अलिकति सम्पत्तिको नाममा अलिकति पनि केही पनि छैन, केही पनि दिनु भएन उहाँहरूले।
भन्दैछु जम्मै बेचेँ, एक आना दुई आना जग्गा बेचेँ होइन।
हजुर।
त्यही दुधपातीमा राखेको थिएँ, जो अहिले दुधपातीमा दिएको 12-13 वर्ष।
दुधपाटीको फाइनेन्समा राख्नु भएको तपाईँले? कति जग्गा बेचेर राख्नुभयो?
कति कति 2 आना 3 आना जग्गा बेचेमा चाहिँ कति कति तपाईँले कहिले 12,000मा, कोहीमा 20,000मा, कोहीमा 1 लाखमा।
2 आना 3 आना हो। अनि तपाईँको नाममा चाहिँ आजभन्दा 12 वर्ष अगाडि यो कुन फाइनेन्समा चाहिँ तपाईँको नाममा 10,60,000 रुपियाँ राखेर हो?
हेर्नुहोस् हजुर,
फाइनेन्समा तपाईँको नाममा 10,60,000 रुपियाँ अनि छोराको नाममा चाहिँ 11,20,000 रुपियाँ राखेर हो। कहाँको जग्गा बेचेर राख्नुभएको थियो?
तपाईँलाई बाँसघारीको हजुर 15 आना,
बाँसघारीको हो त्यो? कति जग्गा बेच्नुभएको थाहा छ? कति?
बाँसघारीमा 15 आना, बर्मैनीमा 1 रोपनी जग्गा बेच्या 20 लाख, 1 लाखलाई नै 20,000 घटी तपाईँले दिएछ।
ए, 1 लाखलाई 20,000 घटिदिएको
1 रोपनी जग्गाको होइन।
1 रोपनी जग्गाको।
ताँथलीमा एउटाले 3 आना जग्गा दियो होइन, एउटाले 7 आना जग्गा दियो।
कति सालको कुरा हो? हजुर हजुर हजुर
पाल्काची ज्यापुले चाहिँ 3 आना जग्गाको 1200 दिएछ।
हजुर।
हेर्नुहोस्, म झुटो बोल्दिनँ।
कति वर्ष अगाडिको कुरा हो यो?
यो 4-5 वर्षको अगाडिको कुरा।
4-5 वर्ष अगाडिको कुरा हो यो।
यस्तो यस्तो गरेर व्रत भएदेखि अहिले 30 वर्ष भयो। त्यो पाल्काची ज्यापुले मलाई 3 आना जग्गाको 12,000ले दिएको।
तपाईँ त्यो जग्गा कसको नाममा थियो?
ससुरा नाममा भन्दैछु, जम्मै
ससुराको नाममा बेचेर त्यो बेचेर अनि तपाईँलाई चाहिँ पैसा दिएको हो। अनि त्यो फाइनेन्समा राखेको पैसा भने चाहिँ त्यो साँचो हो कि झुटो हो?
बन्न पत्र मेरो ससुराको अरू चाहिँदैन, मेरो ससुराको नाउँ भएको बन्नपत्र भएको मलाई चाहिन्छ, त्यति हो। ताँचलीको बेचेँ होइन, ताँचलीको 3 ठाउँ बेचेको छ बाबु।
हजुर। हजुर
3 आना 3 आना एक ठाउँमा 7 आना बेचेको छ। म झुटो बोल्दिनँ।
हजुर
बर्मानीको 1 आना जग्गा बेचेको ठाउँमा तपाईँलाई भन्दैछु नि, 1 लाखलाई नै 20,000 घटी दिएको छ।
हजुर।
सोनालको 1 रोपनी जग्गाको 10 आना 11-12 हजार दिएर सुनारको एक रोपनी जग्गा खाइराखेको छ।
त्यो अनि बेचेको पैसा तपाईँले फाइनेन्समा लगाएर राखेको हो? कुन फाइनेन्समा नाम थाहा छ?
फाइदा
कुन फाइनेन्स थाहा छ?
भन्दैछ नि यो यहाँ दुधबाटीमा
दुधपाटीमा। त्यो पैसा अहिले छ कि छैन त? केही थाहा छ त्यो पैसाको बारेमा?
भन्दैछु। ऊ बस्ने भातेले खाइराखेको छ नि, बस्ने बस्ने भातेले के भन्छन् त्यो त बस्ने भनेको थियो रुचिकण्ठ समाज आमा तपाईँको पैसा म खान्न भनेर उसको ट्याक्सीमा हालेर बिसेको घरमा लगिदिएको।
बस्नेतले नाम भन्ने नाम
बिसे र त्योहरू मिलेर खाएको।
बिसे।
बिसे नै राख्नु। त्यो बिसे तैँले 5 वर्ष राखिस् भने लाटाको नाममा 10,000 राख्दाखेरि 5 वर्ष राखिस् भने तँलाई 20 लाख आउँछ भनेर राखिदिएको।
हजुर।
ल बिसेले
तपाईँसँग त्यो सहकारीमा पैसा राख्दाको भरपाईहरू केही छ तपाईँसँग?
छ,
त्यो हामीलाई देखाउन सक्नुहुन्छ?
म देखाइदिउँ
ठिक छ, हामी एकछिनपछि त्यो तपाईँको भरपाईहरू पनि हेर्नेछौँ। अनि तपाईँको यो जुन जग्गाहरू बेचेर पैसा राखिएको भनेको व्यक्तिहरूको पुरा नाम चाहिँ एकचोटि भनिदिन सक्नुहुन्छ?
कसको
त्यो जुन पैसा जुन सहकारीमा राख्नु भएको थियो दुध पोखरीमा, उनीहरूको पुरा नाम भन्न सक्नुहुन्छ?
भन्दैछु। बिसे र बस्नेत।
हजुर, बस्नेतको पुरा नाम थाहा छ?
ल बस्नेत त्यो कहाँको थाहा छैन। बस्नेतले आमा तपाईँको म पैसा खान्न भनेर उसको ट्याक्सीमा हालेर बिसेको घरसम्म लगिदिएछ। म धर्म छोडेँ। त्यो बस्नेतको घर 9 तलासम्म पुगेको छु म। यहाँ चाहिँ उहाँ चाहिँ अब बिर्सिसकेँ, मेरो नजर छैन।
अहिले चाहिँ त्यो विषय भन्ने मान्छे र बस्नेत भन्ने मान्छे कहाँ छन् तपाईँलाई थाहा छ?
एउटा झेला छ भनेर सुनेको छु, बस्ने झेला छ भनेर सुनेको छु। बिसे भाते कहाँ छ कहाँ छ के थाहा।
त्यहाँ पछाडि तपाईँलाई सम्पर्क गर्नु भएन उहाँहरूले पैसा राखिसके पछाडि?
सम्पर्क नदेखेर अहिले 12 वर्ष भयो।
12 वर्ष भइसक्यो।
अखेर कहाँ सम्पर्क, न च्याउँछ न ब्याच्छ।
तपाईँ जानुभएको थियो त्यहाँ पछाडि पैसा राखे पछाडि कहिले कतै जानुभयो त्यहाँ खोज्नलाई उहाँहरूलाई?
भन्दैछु तपाईँहरूले लानुभयो मलाई होइन, तपाईँको 9 तला घरसम्म माथिसम्म पुगेर आएर
त्यहाँ पछाडि पैसा राखिसके पछाडि तपाईँ कहिले त्यहाँ खोज्न जानुभयो?
पैसा राखिसकेपछि भन्दैछु अहिले नगएको म 3 वर्ष भयो, जान सकेको छैन, मेरो नजर नभएर। नत्र त त्यो दुधबाटीको के भन्छन् त्यसको नाउँ आएन, त्यसले लान्थ्यो मलाई, हेर्नुहोस् है लान्थ्यो। अनिखेर मैले बयान गर्नु पर्थ्यो। हेर्नुहोस् मलाई यो बुढी मान्छेको भनेर भनिराखेको थियो। हेर्नुहोस् आज चाहिँ भन्नुहुन्छ मलाई त्यो लक्ष्मी भन्ने ज्यापु छ नि त्यहाँ दुधबतीमा, होइन तपाईँलाई झुटो बोल्दैन, त्यो ज्यापुले मलाई वर्ष दिनमा 5-5 हजार वर्ष दिनसम्म दिने ल्याएको थियो महिनाको, होइन। त्यहाँदेखि बन्द भयो। हेर्नु म झुटो बोल्दिनँ, किन मैले खाइसकेको चिज म झुटो बोल्दिनँ, भगवान् साक्षी राखेर भन्छु, मलाई झुटो चाहिँदैन।
अहिले अनि तपाईँको यो दैनिक कसरी चलिरहेको छ? बिहान बेलुका खाना लाउन के कसरी गरिरहनु भएको छ?
हजुर के भन्नुभयो?
बिहान बेलुका खानालाई यहाँ बस्नलाई कसरी जोगाउ गरिरहनु भएको छ?
अरे भगवान्, तपाईँहरू जस्तो धर्मार्थीले यति यति लिएर त्यही खाइराखेको छु प्रभु, मेरो केही छैन। ऊ अनाथ लाग्यो त्यही हो। यहाँ आइज त, न यहाँ आइज त,
होइन, हामी अहिले आफै माथि जानेछौँ।
उठ्न सक्दैन।
होइन, हामी अहिले आफै माथि जानेछौँ। आमा, तपाईँले जुन सहकारीमा पैसा राख्दाको तपाईँसँगको बिल भरपाईहरू छ भन्नुभएको थियो, त्यो एकचोटि देखाइदिनुहोस् न।
31 वर्ष।
तपाईँहरू कोठा नआउनुहोस् है, भगवान् गङ्गा सागर
अँध्यारो अँध्यारो छ यहाँ अलि।
ए हुन्छ,
हुनाले म कोठा
ए हस्, हुन्छ हुन्छ हुन्छ।
हामी कहाँसम्म आउन मिल्छ आमा? हामी कहाँसम्म आउन मिल्छ?
कहाँसम्म आउँछ?
के भन्नु,
हामी कहाँसम्म आउन मिल्छ तपाईँसँगै?
तपाईँ
कहाँसम्म जान मिल्छ भनेको?
यतापट्टि कोठा मिल्छ, यता मिल्दैन,
ए हस् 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 हस्,
यो माथिसम्म जान मिल्छ?
मिल्छ भगवान्।
जुत्ता लगाएर जान मिल्छ मिल्दैन?
यतातिर किन भन्नुहुन्छ, भगवान् हुनुहुन्छ, म तपाईँहरूको आशीर्वादले म गङ्गा सागर ल्याएको र भगवान् हुनुहुन्छ, पछि हुनाले म जान दिन्न।
हुन्छ हुन्छ।
ए हस् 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 हस्।
ओहो, लड्नु होला बिस्तारो।
यसो छु देख्दिनँ, अनुसारले हिँड्छु बा म
हिँड्नुहोस् हिँड्नु, माथि नै हिँड्नुहोस्, उहाँलाई माथि नै।
हेर्नु, माथि नै, माथि नै जाउँ दाइ, भाइ माथि नै जाने, अब माथि नै जाने। नमस्ते। ल हिँड्नु, माथि माथि नै जाने हामी।
छैन।
उहाँले कुरा बुझ्नुहुन्छ? अलिअलि बुझ्नुहुन्छ जस्तो लाग्यो।
त्यही हो।
कुरा बुझ
अघि त बोल्थ्यो नि त, त्यो बलमानी मान्छे हाला त कसैदेखि त्यस्तो भएको।
बोलेको कुराहरू बुझ्नुहुन्छ?
अब बुझ्छ कि बुझ्दैन त्यही हो क्या नि, त्यही हो। अब बुझ्छ बुझ्दैन त्यही हो।
4 वर्ष थियो, भरेबाट खसेको त्यस्तो 3 तला माथिबाट खसालेर ससुरालाई बिताइदिएको। ससुरो मरेपछि बगल त जम्मै लिइसक्नुभयो।
हजुर।
ससुरो मरेपछि म पहिले जान्छु, लाटो म चाहिँ अपाङ्ग भएछ, यसलाई मेर्काएर म पहिले जाने होइन।
उहाँ 4 वर्षको उमेर हुँदाखेरि भर्याङबाट खसालेको। उहाँ 4 वर्षको उमेर हुँदाखेरि भर्याङबाट खसालेको।
भरेबाट खसेको।
खस्यो कि खसाले?
खसेको कि खसालेको?
म खेता गएँ, खस्यो कि खसाल्यो। छोरी रुँदै आए।
के भन्नुभएको थियो तपाईँ घरमा खेतबाट आउँदाखेरि के भन्नुभएको थियो?
म भक्तपुर खेता गएको थिएँ बाँसघाटीमा खोर्सानी रोप्न होइन।
हजुर
ससुरो घरमा आँखा नटेक्ने, अनिखेर ससुरोले नाति टिपेर ल्याएछन्।
हजुर।
भोलिपल्ट तपाईँले हनुमान घाटा जान्छस् कका भन्यो। अघिल्लो कान्छो जेठाजीलाई पहिले जान्न भन्यो, पछि जान्छु भनेपछि हनुमान घाटा 10 बजे ल्याएर छोडिदिनु भयो।
तपाईँले त्यो जग्गा बेचेको कुनै त्यो लाल पूर्जाहरू त केही पनि छैन होला है तपाईँसँग त? लाल पूर्जाहरू केही छ त? जग्गा बेचेको जग्गाको त्यस्तो केही बेचेको कागजहरू केही छ त, जुन फाइनेन्समा राख्ने बेलामा पैसा उ गर्दाखेरि
यो जग्गा बेचेको चाहिँ यही हो, फाइनेन्समा राखेको चाहिँ जग्गा बेचेर चाहिँ तपाईँ जस्तो धर्मार्थीले लिइराखेको छ। उसले तमाम हाम्रो बन्नपत्रको कागज जम्मै लिइराखेको।
राखिराख्नु भएको छ, सुरक्षितै छ त्यो? कसको नाम? तपाईँ ससुराको नामबाट बेचेको।
ससुराको नाम यसो बाउले चाहिँ
भनेपछि जति पनि यो पैसाहरू राख्नुभयो तपाईँको ससुराको नामबाट बेचेको जग्गाको पैसाहरू चाहिँ तपाईँले फाइनेन्स राख्नु भयो होइन, त्यति होइन त? कति वर्षसम्म, कति 9 सालमा छोरी जन्मिनु भएको थियो?
9 साल आज म 19 वर्ष महिनारी भएँ होइन।
हजुर हजुर।
महिनारी भएर वर्ष दिन 2 वर्षपछि पाएको ल।
अनि कति वर्षदेखि सम्पर्कमा हुनुहुन्न उहाँ छोरी?
को छोरी बिहे गरेर दिएको।
त्यहाँदेखि भेटघाट छैन? कुन ठाउँमा दिनुभएको थियो?
उसको स्वामी बित्यो, उसको देवर जेठाले कहाँ लगेछ थाहा छैन।
कति वर्षको उमेरमा बिहे गरिदिनु भएको थियो छोरीको?
छोरीलाई 9 साल के 9 वर्ष 19 वर्षमा बिहे दियो।
19 वर्षमा। त्यहाँ बिहे गरेदेखि भेटघाट छैन, त्यसपछि कुन ठाउँमा बिहे गरेर दिनुभएको थियो?
लोजे मर्दाखेरि म उसैको घरमा बसेको नि त।
कुन ठाउँमा?
उसको लोग्ने मरेपछि अब छोरी कहाँ, म बित्दै मान्छे उनी बित्दै मान्छे कसले कमाएर खानिदिनु भयो।
कुन ठाउँमा बस्नुभएको थियो? कुन ठाउँमा?
यो काइसोरी जाने ठाउँमा, त्यहाँ काइसोरी जाने यता जान्छ होइन, पछि यो पूर्वपट्टि फेरि घर।
ए भनेपछि दुईवटा छोरी जन्मिसकेपछि उहाँ छोरा जन्मिनु भयो? दुईवटा छोरा जन्मिसके के अरे छोरी जन्मिसकेपछि
यो दुईवटा छोरी जन्मेपछि यो छोरो जन्म्यो। छोरी छ, यो 15 सालमा जन्मेको छोरो छ।
9 सालमा के अरे 11 सालमा जन्मेको छोरी चाहिँ बित्नुभयो। कति वर्षमा बित्नुभयो?
अहिले त्यो बितेको 30 वर्ष भयो।
कति वर्षको उमेरमा बित्नु भएको थियो उहाँ, केही याद छ?
30 वर्षमा बित्नु पनौती दिएको थियो।
पनौतीमा।
हेर्नुहोस्, यो अहिले नारायण देवी भन्ने चाहिँ यहाँ नारायण थानको भँडेरलाई दिएको।
हजुर। तपाईँको छोरीहरू हुँदाखेरि तपाईँ उतै बस्नुहुन्थ्यो? कहाँ बस्नुहुन्थ्यो?
कहाँ म छोरी हुँदाखेरि छोरीको घरमा दाछेमा गएर बसेको थिएँ त।
त्यहाँ गएर बस्नुभयो तपाईँ?
दाछेमा।
ओरिएन्टल सहकारीको भक्तपुर शाखाका तत्कालीन म्यानेजर विजय तुलाधरले 5 वर्षमा पैसा दोब्बर हुन्छ भन्दै उनलाई आफ्नै गाडीमा हालेर काठमाडौँ लगी ओरिएन्टल सहकारीका अध्यक्ष सुधीर बस्नेतलाई भेट गराएका रहेछन्। विजय तुलाधर र बस्नेतले रुद्रघण्टी छोएर तपाईको पैसा खाँदैनौ आमा समेत भनेका रहेछन्। उनले पनि पत्याएर आफ्नो भएभरको सबै पैसा उनीहरूलाई सुम्पेकी रहेछिन्। तर हाउसिङ फ्रडका नाममा विभिन्न समयमा पक्राउ परेका सुधीर बस्नेत अहिले कहाँ छन् कसैलाई पनि थाहा छैन। तर यी आमा भने आफ्नो पैसा पाउने नाममा अहिले पनि आफ्ना रसिदहरू बोकेर बसिरहेकी छिन्। हामीले उनलाई सान्त्वना दिनको लागि केही शब्द नै भेटेनौँ।
हामी उनका जीवनका भोगाईहरू, पीडाहरू एकोहोरो सुनिरह्यौँ, सुनिरह्यौँ र मन गरुङ्गो पारेर रित्तै हात फर्कियौँ। उनका आशाले भरिएका ती आँखाहरू हामी फर्किएको बाटोतर्फ एकोहोरो टोलाइरहेका थिए, एकोहोरो टोलाइरहेका थिए।